सम्पूर्ण दर्शकहरूलाई DCCN हिमाली च्यानलमा हार्दिक स्वागत गर्दछु। र दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ हाम्रो दार्जिलिङमा स्थित हिमालयन कला मन्दिरमा। र यहाँ हामी आउनुको उद्देश्य के हो भन्दाखेरि तपाईँहरूले वर्षौँ वर्षौँदेखि हामी सबैले सुनेर आएको कुरो हो, जुन चाहिँ एउटा पर्व छ हामी समस्त गोर्खा जातिले मनाउने गर्दछौँ र त्यो पर्व हो असार 15। र आज असार 15 को यो पर्व भएकोले गर्दाखेरि हामी यहाँ कला मन्दिरमा आइपुगेका छौँ। र साथै यहाँ आज हाम्रो दार्जिलिङको गोर्खे हाट समूहद्वारा आयोजित गरिएको यस असार 15 को यो एउटा भव्य कार्यक्रम यहाँ हुन गइरहेको छ। र असार 15 को विशेषता के हो र साथै यहाँनिर कस्तो कस्तो कार्यक्रममा के के आयोजना गरिएको छ अनि यहाँ कस्तो कस्ता चिजबिजहरू यहाँ वितरण गरिनेछ र त्यो विषयमा हामी यस हाम्रा गोर्खे हाट समूहका मेम्बरहरूसित बातचित गर्नेछौँ।
यो असारको 15 चाहिँ है जुन चाहिँ एउटा धान रोपाइ लिएर कार्यक्रम हो है। अनि धान रोप्दाखेरि चाहिँ पहिला देवी देवताको पूजा गरेर, पानीको मुहानको पूजा गरेर, भूमिको पूजा गरेर है, अनि गोरुको पूजा गरेर, नाग नगिनी सबैको पूजा गरेर चाहिँ यो धान रोप्ने कार्यक्रम स्टार्ट हुन्छ। अनि विशेष गरी असारको 15 किन मनाइएको भन्दा चाहिँ पहिला पहिला चाहिँ हाम्रो मान्छे कम्ती है, त्यति बेला टाढो टाढो घर, अनि खेतीपाती गर्दा चाहिँ सबै एकजुट भएर आज एकजनाको घरमा, भोलि अर्कोको घरमा त्यस्तो प्रकारले धान रोपिन्थ्यो है। अनि त्यति बेलाको टाइममा चाहिँ यो मान्छेले समय नपाएर खाना पकाउने समय नपाउँदाखेरि चाहिँ असारको 15 को दिन चाहिँ दही चिउरा खाने गरिन्थ्यो है। त्यही परम्परालाई चाहिँ है हामीले नबिर्सिएर चाहिँ आजको दिन हामीले पनि यो चाड मनाउँदैछौँ। हाम्रो
अनि होइन, योभन्दा अगाडि पहिला विगतको सालहरूमा पनि यो गर्नुभएको थियो, मनाउनु भएको थियो असार 15।
होइन, हामीले गरेको थियौँ है। हामीलाई पनि अहिले चाहिँ एउटा महसुस हुँदै गयो कि हामीले यो बिर्सिनु हुँदैन है, अनि हाम्रो नानीहरूलाई पनि बिर्सिनु दिनु हुँदैन भन्ने हामीलाई लाग्यो है। अनि ढिलै गऱ्यौँ तर राम्रो गरौँ भन्ने प्रकारले चाहिँ हामीले यो जातित्वता है, हाम्रो चाड, हाम्रो यो संस्कार संस्कृति चाहिँ नबिर्स्यौँ भनेर चाहिँ भुलेर जाँदैछ, हराएर जाँदैछ। हाम्रो दार्जिलिङमा त यहाँनिर खेतीपाती छैन है, बारीहरू छैन, अनि तरै पनि हामीले यो एउटा ठाउँमा चाहिँ यसलाई चाहिँ मनाउने गरिरहेको छौँ। यो वर्षदेखिको चाहिँ 2024 देखिको चाहिँ हामीले मनाउने स्टार्ट गरेको छौँ।
अनि आजको यस कार्यक्रममा तपाईँहरूले मतलब चुनेको मान्छेहरूलाई खालि बोलाउनु भएको छ कि क्या जो पनि आएर यहाँनिर यसमा मतलब हिस्सा लिन सक्छ?
यसमा चाहिँ जो पनि आउनु सक्नुहुन्छ है। हामी यसमा कसैलाई हामीले निमन्त्रणा कार्डहरू दिएर है या कसैलाई पनि गएर बोलाउने कामहरू चाहिँ गरेको छौँ। हामीले प्रेस मार्फत जति पनि बोलाएको छौँ सबैलाई कसैलाई नछुटाइकन यसमा पोलिटिकल नेताहरू पनि आउनु सक्नुहुन्छ, उहाँहरूको कार्यकर्ताहरू पनि आउनु सक्नुहुन्छ, दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यानदेखिको लिएर वार्ड काउन्सिलर्सहरू अनि दार्जिलिङको साधारण जनताहरू पनि है, त्यस्तै प्रकारले स्कुलको स्टुडेन्ट्सहरू पनि सबै यसमा आउनु सक्नुहुनेछ। सबैलाई welcome पनि हामीले भनिसकेको छौँ। तर कसैलाई पनि हामीले यहाँनिर एकदम निमन्त्रणा दिएर चिफ गेस्ट प्रकारले हामीले बोलाउने त्यस्तो चाहिँ केही पनि गरिन्न। सालुनी यो मनाउने अनि यस्तै प्रकारले अरू पनि हाम्रो नेपालीको जुन चाहिँ गोर्खे चाडहरू हुन्छ त्यस्तो हामीले नबिर्सिनु भनेर चाहिँ हामीले यसरी नै मनाउने निधो गरेको छौँ।
हाम्रो चाहिँ के छ भने उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले जुन चाहिँ यो सब्जीहरू त बजारमा देख्दैछौँ, आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि चाहिँ भक्ति बस्तीको सब्जी पपुलर थियो, एकदमै पपुलर थियो। तर अहिले चाहिँ भक्ति बस्तीको सब्जी भनेर अरू ठाउँको सब्जी पनि बजारमा आउँदाखेरि भक्ति बस्तीको सब्जी भनेरै आउँछ। तर जहाँ तक भक्ति बस्तीको सब्जी भन्दाखेरि चाहिँ हामी चाहिँ पक्का बिलोङ्स टु भक्ति बस्ती हो। यो हाम्रो आफ्नै बारीमा फलेको सब्जी हो फर्स्ट अफ अल है। अनि यो अर्ग्यानिकमा पनि आउँछ, तपाईँको अर्ग्यानिक हो, कतिवटा अब हुन्छ हाम्रोमा। अनि हामीले यो मार्केटमा ल्याउनुको, यहाँ ल्याउनुको उद्देश्य चाहिँ के भन्दाखेरि हामीले दार्जिलिङमा गोर्खे हाट हुन्छ हुन्छ भनेको त धेरै सुनेको थियौँ, तर गोर्खे हाट हुनै सकेको छैन। हेर्नुहोस् है, गोर्खे हाट नहुन सकेको के कारण हो, के प्रब्लम हो, कहाँबाट हो, त्यो हामीलाई अहिलेसम्म थाहै गर्नु सकेको छैनौँ। पोलिटिकली पनि भएको हो कि नन पोलिटिकली पनि भएको हो किन, या हामीले नै अर्गनाइज गर्नु नसकेको जस्तो पनि लाग्छ। अब कालिम्पोङदेखि सुरु भयो, कालिम्पोङदेखि सुरु भइसकेपछि त्यहाँबाट तपाईँको मिरिकमा भयो, खरसाङमा भयो, अहिले त अन्य अन्य जग्गातिर पनि हुँदैछ। सिलगढीमा त झन् भव्य रूपले मनाउँदैछ। हामी दार्जिलिङ क्विन अफ हिलमा बसेर यति ठुलो सहरमा बसेर यति ठुलो बस्तीहरू छ हाम्रो दार्जिलिङभित्र, बिजनबारीदेखि लिएर भक्ति बस्तीदेखि लिएर अब धेरै कमान बस्तीहरू छ होइन। त्यहाँबाट अलिअलि त उब्जन त हुन्छ नि त, त्यो मार्केटमा ल्याएर हामीले आफ्नो परम्परालाई हामीले संस्कृतिमा ल्याउनु सकेको छैनौँ, बरकरार राख्नु सकेको छैनौँ होइन।
त्यसलाई एउटा बरकरार राख्नुको लागि। अनि यसमा तपाईँहरूले के कति मूल्य यसको राख्नु भएको छ?
हाम्रो मूल्य हामीले एकदमै बारीबाट जति ल्याएको छौँ त्यही मूल्य राखेको छौँ। अब बजारमै जानुभयो भने यो तपाईँको यो चिजको दाम 25% अझै तपाईँलाई एक्स्ट्रा भनेर भन्छ होइन। अब हामीले अब बारीबाट जति ल्याएको छौँ हामीले अलिकति मुनाफा राखेर चाहिँ राखेकै छौँ यहाँनिर। अब आज गोर्खाहाटको खोलेको ओपनिङ हो, हामीले पुरै मुनाफा पनि नलिएको, हामीले जस्ट हामीले एउटा सोकेस मात्रै दिएको आज यसलाई कि ताकि हाम्रो भक्ति बस्तीको सब्जी यहाँ देख्नु पाऊँ। म त बाहिर काम गरेर आएको मान्छे हो। सेलरोटीलाई मैले देखेको थिएँ, मैदाको सेलरोटी पकाएर लुतो लागेको जस्तो सेलरोटी बजारमा अरू दोकानमा देख्दाखेरि चाहिँ मैले चाहिँ के भने नि, हाम्रो सेलरोटीको त रेसिपी त धनी पो त छ त। यसमा घिउ हालेको हुन्छ, यसमा नरिवलको पिठो हालेको हुन्छ, यसमा चामलको पिठो हालेको हुन्छ, यसमा मैदा हालेको हुन्छ होइन, यसमा चिनी हालेको हुन्छ, यसमा तेल हालेको हुन्छ। यो त धनी रेसिपी हो। यसमा गरम मसला जुन चाहिँ पर्छ 2000-3000 किलोको गरम मसला परेको हुन्छ। तर पनि हाम्रो मान्छेले सोद्धाखेरि के भन्छ भन्नुहोस् त, लु 10 रुपियाँको सेलरोटी पाउँदैन भन्छ। अब बेकरीमा जानुहोस्, 20 रुपियाँको डोनट कस्ट कति पनि हुँदैन। एउटा डोनट बनाउनुको लागि 3 रुपियाँ खर्च हुन्छ, त्यसमा इस्ट मात्रै हुन्छ र मैदा मात्रै चिनी मात्रै हुन्छ र त्यो मार्केटमा गएर 30 रुपियाँ 40 रुपियाँमा बिक्री हुन्छ। हाम्रो सेलरोटी चाहिँ किन 20 रुपियाँ 30 रुपियाँमा बिक्री नभएको? मान्छेले माग्दाखेरि सेलरोटी सोद्धाखेरि सानो सोध्छ हाम्रो खानालाई चाहिँ कति धनी रेसिपी छ, किन यसले मान्छेले हाम्रै मान्छेले पनि यसलाई मूल्य दिनु नसकेको। अनि मेरो चाहिँ भिजन छ, सेलरोटी चाहिँ लोकल फर भोकल होइन, भोकल होइन। मेरो चाहिँ सेलरोटीको भिजन चाहिँ के भने लोकल फर ग्लोबल हो सेलरोटी चाहिँ। किनभने म सेलरोटीलाई चक्लेटमा पनि दिनु सक्छु, तपाईँलाई व्हाइट चक्लेटमा पनि दिनु सक्छु, डार्क चक्लेटमा पनि दिनु सक्छु, म यसलाई क्यारामलाइज टपिङ गरेर पनि दिनु सक्छु। किनभने यो सेलरोटी चाहिँ हाम्रो स्टार होटलमा पनि म
यो तपाईँले यो सिसामा जुन चाहिँ प्याक गर्नुभएको छ नि, यतिको कति दाम राख्नु भएको छ?
हजुर यसको मैले 50 रुपियाँ मात्रै राखेको छु प्रमोसन टाइम भनेर। हुन त मैले सेलरोटी बेचेको यसमा चारवटा छ।
कतिवटा छ यसमा? 4 पिसको 50।
हजुर हजुर, 15 रुपियाँ गोटा पनि परेन तपाईँलाई हो। तँलाई मैले प्रमोसन भनेर मैले लस्ट खाएर बेचेको, किन भन्दाखेरि चाहिँ मार्केटमा मैले बुझाउनै पर्छ सेलरोटी के हो भनेर, हाम्रो नेपाली खाना भनेको के हो।
सागसब्जी हामी सधैँ बजारमा लिएर बेचिराखेको छौँ है। आज धेरै अब अन्तराल पश्चात दार्जिलिङमा पनि गोर्खे हाट एनजिओको दाजु दिदीहरूले लगाउनु भयो है, उहाँहरूलाई धेरै आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु है। यसरी नै सधैँ नै लागोस् भन्ने नै अब हामी एउटा बेकारी केटाहरू चाहन्छौँ है। अब सर्भिस पाउँदैन, काम पाउँदैन, दार्जिलिङमा यसरी नै व्यवसाय गरेर खाने पनि धेरै छ है, लजाउँदैन हाम्रो लोकल केटाहरू। अब मेनली त हामीले यहाँ दार्जिलिङमा अब सबै कुरोलाई नै अब हेर्दाखेरि चाहिँ एउटा गोर्खे हाट चाहिँ हामीले दार्जिलिङमा चाहिँ ठुलो एउटा क्या, अब हाम्रो एडमिनिस्ट्रेसनले पनि हामीलाई सपोर्ट गरिदिए जाओस् है।
युथहरू भव्य रूपमा।
हाम्रो म्युनिसिपालिटी चेयरम्यानले पनि अब हामीलाई एउटा जग्गाहरू हामीलाई हेरिदिनु भयो भने अलिकति अब हामीलाई सबैलाई राम्रो हुने थियो है। सबै मिलेर नै अब हामी यहाँ गरिरहेछौँ है। अब यो मेन त एनजिओको दाजु दिदीहरूलाई नै म यसको श्रेय दिन चाहन्छु है। दाहरूले पुरा,
सुन्नुहोस् न, तपाईँले यो सागसब्जीको सिवाय अरू के काम गर्नुहुन्छ तपाईँको डे टु डे लाइफमा?
म त अनइम्प्लोइडै हो हजुर, हजुर अनइम्प्लोइडै हो हजुर, हजुर सब्जी नै सप्लाई गर्छु।
अनइम्प्लोइड है, यही सागसब्जी बेच्ने काम गर्नुहुन्छ।
सब्जी चाहिँ मेरो अलिकति मासमै हुन्छ अहिले चाहिँ, अब हामीले फर्स्ट भनेर अलिक कम्ती ल्याएको छौँ हो। तर अब यस्तो ठुल्ठुलो बृहत गोर्खे हाटहरू भयो भने हामी बृहत प्रकारले नै गर्छौँ, किनकि अब दार्जिलिङलाई हामीहरू त गाउँको नामै हामी भक्ते बस्ती भनेर अब पुरा फार्मिङ, अर्ग्यानिक फार्मिङ भनेर चिनिन्छ हाम्रो गाउँलाई है। अझै अब विदेशहरूतिर पनि हाम्रो गाउँलाई चिनियोस् भन्ने अब एउटा ठुलो इच्छा छ है।
र जुन चाहिँ तपाईँहरूको स्टल आज लाउनु भएको छ है असार 15 को दिन, र यहाँ जति पनि आज तपाईँहरूको यो सागसब्जी बिक्री हुन्छ र यसको प्रफिट भनौँ, यसको नाफा सिर्फ तपाईँहरूको गोजीमा जान्छ कि त्यसले तपाईँहरूले केही अन्य राम्रो काम पनि गर्नुहुन्छ?
हजुर हजुर, होइन आज चाहिँ हामीले एकदम लिमिटेड चिजबिज ल्याएको छौँ है। हामीले अब केही छैन, हामीले अलिकति जति पनि हामीले आज यो सबै बिक्री भइहाल्यो भने या बिक्री भयो भने र हामीले यसबाट जति पनि अलिकति 25% चाहिँ हामीले चाहिँ फन्डिङमा हामी राखिदिन्छौँ। भोलिको दिनमा पनि हाम्रो एउटा प्रोग्राम हुनेवाला छ, हाम्रो मेरो साथीले नै अर्गनाइज गरेको एन्जेलिया अफेयर भनेर राखेको छ। अनि म त्यसको लागि पनि भन्छु, दार्जिलिङमा हाम्रो युथहरूले धेरै राम्रो इनिसिएटिभहरू लिइरहेछ। यसमा भोलि आउने दिनमा पनि भोलिको जुन चाहिँ प्रोग्राममा पनि हामीले यसरी आज जसरी भिड भएको छौँ त्यसरी नै हामीले दुई हातले सहयोग गरौँ। अनि हामी पनि केही रकमले हामी फन्डिङ गर्नु चाहन्छौँ, त्यही नै हो हाम्रो उद्देश्य चाहिँ।
यो चाहिँ हामी गोर्खा जातिको एकदमै पुस्ता पुस्ता पिता पुर्खादेखि मानिआएको कुरो है। साथै हामी सबैलाई मनपर्ने, सबैलाई यो खानु एउटा इच्छा जागेर आउने जसलाई भनिन्छ तोङबा, र त्यो पनि यहाँ एकदमै अर्ग्यानिक हाम्रो कोदोको यहाँ तोङबा यहाँ भाइले राख्नु भएको रहेछ।
सर्वप्रथम सेवान्ने है, मेरो नाम राजु राई अटपरे, मेरो घर हो नागरी धजे र हजुर हालैमा चाहिँ अहिले प्रगति ग्राम सिस्टर निवेदिता ग्राममा बस्छु म है।
नागरी ध्वज भाइले यो जुन चाहिँ यो तोङबा राख्नु भएको छ नि है, र यसको मूल्य कुन हिसाबले राख्नु भएको छ?
यसमा तपाईँको हुन त यो ढुङ्ग्रो काफी मेहनत छ यसमा सबैमा, तर अहिले हाम्रो अब ट्रेडिसनको हिसाबले नै अहिले र गर्दछौँ हामीले। र अहिले मैले चाहिँ यसको सिर्फ 150 मात्रै राखेको छु अहिले चाहिँ।
150 एउटाको है।
हजुर, एउटा यसमा हजुर हजुर घरबाट लिएर आएको।
यो तपाईँले घरबाटै लिएर आउनु भएको सबै
हजुर, यिनीहरू मेरो अर्ग्यानिक घरकै बाँसहरू हो है। अन्त यसमा मतलब एउटा तोङ्बाले कमसेकम 3 पल्ट खान सकिन्छ यो।
तिनपल्ट।
हजुर, 3 पल्ट पानी हालेर एकदमै राम्रो हुन्छ यो है, खान सकिन्छ। यसमा प्योर कोदो यो छ।
अनि अहिले यहाँ मानिसहरूले कतिको लिइरहेका छन् यो?
हजुर, लिँदैछ पनि, 2-3वटा गइसक्यो, प्लस अर्डरहरू पनि छ। अन्त उहाँहरू चाहिँ अब यो चाहिँ एक्चुअल चाहिँ मैले अहिले बिहानै त नराखेँ, जस्ट सोको लागि राखेको, किन भन्दा यसको खायो भने यो अब हुन त मात्नु कुरा राम्रो होइन है, र पनि ट्रेडिसनको हिसाबमा पनि बिहानदेखि मताउनु त भएन। त्यो कारणले आफ्टरनुन चाहिँ यसलाई मैले बोलाएको छु, जो जो डिमान्डमा मान्छेहरू छ मेरो साथीहरू है, उहाँलाई चाहिँ मैले आफ्टरनुन नै आउनु भन्ने विशेष उहाँलाई मैले भनेको छु।
यो साबुन यो के हो, हर्बल हो कि के हो यो?
हजुर, यो साबुन चाहिँ हर्बल हो। अन्त अब हाम्रै दार्जिलिङको पहाडहरूमा बनिने जति पनि हर्ब्सहरू हुन्छ, जस्तै यहाँ तितेपातीहरू देख्नुहुन्छ, कालीझारहरू देख्नुहुन्छ, सो यो हर्ब्सहरूद्वारा नै हामीले साबुनहरू बनाइरहेको छौँ।
के यो साबुन स्टलमा तपाईँको एक्लै मात्र हो यो? एक्लै हो?
हजुर, यो साबुन चाहिँ हाम्रो पर्सनल, मेरो पर्सनल हो है। म अनि मेरो हस्बेन्डद्वारा चाहिँ हामीले स्टार्ट गरेर चाहिँ एउटा लघु उद्योग, घरेलु उद्योगको रूपमा चाहिँ हामीले यो साबुनहरू बनाइरहेको छौँ। अनि यसमा चाहिँ अब म र हस्बेन्डले त फर्स्ट स्टार्टिङ गऱ्यौँ, तर अब हामीसँग चाहिँ अहिले धेरै मान्छेहरूले चाहिँ अब रोजगारहरू पाइरहेको छ, जस्तो प्याकेजिङदेखि लिएर सेलिङदेखि लिएर हरेक कुरामा नै धेरै मान्छेहरूले चाहिँ रोजगारहरू भइरहेको छ।
यो साबुनको दाम कति छ?
यो साबुनको दाम चाहिँ एउटा साबुनको 50 रुपियाँ हो।
एउटाको 50 रुपियाँ एउटा। अच्छा, अनि तपाईँ कहाँ बस्नुहुन्छ?
म धजिया टी स्टेट।
अनि अरू बेला तपाईँको डेली लाइफमा तपाईँ के साबुनकै बिजनेस पनि गर्नुहुन्छ?
हजुर, हाम्रो अब भनौँ भने अब हाम्रो डेलीमा अब हामी साबुनकै बिजनेसहरू गर्दै आइरहेका छौँ। अब हामी यहाँ दार्जिलिङमा, मिरिकमा, अब लगभग पहाडको अब हरेक ठाउँहरूमा नै हामीले हाम्रो साबुनहरू, प्रडक्टहरू पठाइ।
यो साबुन हामीलाई चाहियो भने तपाईँलाई सम्पर्क कसरी गर्नुपर्ने
हजुर, यो साबुनहरू अब तपाईँहरूलाई चाहियो भने है, अब हामीले अस्तितिर त हाम्रो साबुनको खोलमा त हाम्रो नम्बरहरू हुन्थ्यो, तर अब अहिले चाहिँ हाम्रो सेलरहरू चाहिँ है ठाउँ ठाउँ, जस्तै अब दार्जिलिङ, मिरिक, सोनादा, जोरबङ्गलो, सिलगढी, हरेक ठाउँ ठाउँमा चाहिँ अब हाम्रो सेलरहरू चाहिँ त्यहाँनिर छ है। अन्त अब तपाईँहरूले अब यो साबुन तपाईँहरूलाई चाहियो भने अब हाम्रो पर्सनल नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ।
प्रथमपल्ट त है हिमाली च्यानलको सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते है। र यहाँको मेरो यहाँ यो स्टल राख्नुको उद्देश्य चाहिँ के हो भने हाम्रो हराएको है जुन चाहिँ यो दार्जिलिङको अब संस्कृति, जुन अब हाम्रो यो ट्रेडिसनल जुन चाहिँ फुडहरू छ त्यसलाई चाहिँ हामीले अगाडि लिएर आउनु, त्यही नै हाम्रो चाहिँ अब उद्देश्य हो भनौँ न।
है? अनि तपाईँले यसको दामहरू कस्तो? यहाँ केरा रहेछ तपाईँको, सेलरोटी छ है, पानी पनि राख्नुभएको रहेछ, कसरी राख्नु, त्यसको दाम के छ?
एकदमै यो चाहिँ एकदमै रिजनेबलै छ है, हामी त्यस्तो त्यो दाम कसेको छैनौँ है, किनभने यो अब सधैँको लागि नै हो, त्यही भएर।
सुचित्रा राई।
र आज यस गोर्खे हाट समूहद्वारा यहाँ जुन चाहिँ आयोजित गरिएको यो छ असार 15 को, यसमा यो सागसब्जी तपाईँले राखेर बेच्नु पाउँदाखेरि कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेको छ। हाम्रो यस्तो पहिलादेखि हुनुपर्ने थियो, हालैमा सुरु भयो, एकदमै राम्रो लाग्यो गोर्खे।
अरू बेला तपाईँ यही सागसब्जीको व्यवसाय गर्नुहुन्छ?
हजुर, मेरो सागसब्जी नै हो, लोकल, खालि लोकल।
ए है, लोकल। यो कहाँबाट ल्याउनुहुन्छ तपाईँले सागसब्जी?
यो हाम्रो तपाईँको बिजनबारी बस्ती, अनि कतिवटा त मेरै बारीमा हुन्छ सिमराहरू यस्तोहरू, अनि यिनीहरू चाहिँ भन्ज्याङहरू यस्तो बस्ती बस्ती जग्गाबाट ल्याइन्छ।
अरू ठाउँमा तपाईँको दोकान कहाँनिर छ अरू जग्गामा?
म यहाँ पर सिँढीमा।
सिलगढीमा है।
हजुर
अनि यो जुन चाहिँ सागसब्जीको व्यवसाय गरेर आफ्नो घर परिवार पाल्नु होइन, कतिको सजिलो छ या अझै यसलाई बढाएर लानुको लागि के कस्तो उयो सोच्नु भएको छ तपाईँ?
हजुर, के भनौँ भने त अब सब्जीमा अब कोही बेला नाफा पनि हुन्छ, कोही बेला नोक्सान पनि हुन्छ नि। अहिले बर्खाको टाइममा त धेरै नोक्सान पनि हुन्छ। त्यही भएर चाहिँ मैले अहिले आफै नै बारी खेती गर्दैछु, कोसिस गर्दैछु लोकल सब्जीहरू आफै निकालेर चाहिँ मार्केटमा बेच्ने। हजुर,
यो व्यवसायमा आउनु भएको कति वर्ष भयो तपाईँ?
म भर्खर 4 वर्ष 5 वर्ष लाग्यो।
5 वर्ष भयो।
हजुर,
अनि 5 वर्षबाट 5 वर्षभित्र यसको तपाईँले प्रफिट घर चल्ने कतिको पाउनुभयो?
यसले गर्दाखेरि घर चाहिँ हाम्रो चल्छ।
परिवार पाल्न सकिन्छ?
हजुर, अब मुस्किल त मुस्किल नै पर्छ नि, नानीहरू स्कुल पढाउनु, रेन्ट तिर्नु है, यसले नै सबै गर्नुपर्छ।
अनि हाम्रो अब अलिअलि अब यताउता टरिन्छ भनौँ। हजुर
अनि तपाईँको जहाँ बजारमा दोकान छ है, हाम्रै मान्छेले आएर तपाईँको दोकानमा सागसब्जी किनेर तपाईँलाई कतिको सहयोग पुर्याइदिन्छ? तपाईँ मात्रै नभएर सम्पूर्ण यो व्यवसाय गर्नेहरूलाई सपोर्ट छ?
हजुर। पहिला पहिला चाहिँ थिएन दादा, अहिले घरि चाहिँ प्रायःले नै लोकल सब्जी खोज्नुहुन्छ, हाम्रोतिर आउनुहुन्छ। हाम्रो चाहिँ त्यहाँ सिँढीमा प्योर लोकल, तपाईँले बस्तीकै नै फ्रुट्स पाउनुहुन्छ, बस्तीको सब्जी पाउनुभयो। हाम्रोमा त्यो उयो चाहिँ हुँदैन, यो मधेसको चिज चाहिँ बिल्कुल नै हुँदैन। आलुदेखि लिएर सबै भेन्डीले हेर्नुहोस्, सबै नै हाम्रो चाहिँ लोकल नै हुन्छ। त्यो भएर चाहिँ सबै आउनुहुन्छ।
आज तपाईँले यहाँनिर बजारमा भन्दाखेरि यहाँनिर कम मूल्यमा छ कि अलिकति बेसी छ?
मूल्य त एउटै हो, रेट त एउटै हो दादा।
एउटै छ है।
हजुर हजुर, हामीलाई उताबाट हजुर अहिले भर्खर नै 100-150को भयो भनौँ है।
र अहिलेसम्म तपाईँको हुँदैछ बिक्री?
यो असारको 15 चाहिँ हामीले गोर्खा जाति नेपाली जातिले भव्य रूपमा मनाउनु पर्ने नै हो। यो हाम्रो जुन चाहिँ संस्कृति छ यो हराइसक्यो है, बिलाइसक्यो। अब आउने भविष्यको नानीहरूलाई त यो त के हो के हो, असार 15 भनेको त के हो के हो। अब यो पहाड कमान बस्ती अब जहाँ खेती हुन्छ त्यहाँ त एकदम हर्ष उल्लासको साथमा आजको दिनमा मनाइन्छ है। आज अब हाम्रोहरूले यसरी सुरु गर्यो अनि निमन्त्रण गर्नुभयो, साह्रै अतिभन्दा अति खुसी लागिरहेको छ।
र उहाँहरूलाई तपाईँको तर्फबाट कस्तो प्रोत्साहन सपोर्ट दिन चाहनुहुन्छ?
यो चाहिँ यो हाम्रो जति पनि नेपालीको चाडबाड जति पनि यो अवसरहरू छ यो चाहिँ एकदम भव्य रूपमा यसरी नै पालन गर्दै जाओस् भनेर।
असार 15 को उपलक्ष्यमा यहाँ गोर्खे हाट समूहका सबैजनालाई हार्दिक शुभकामना। साथै यो आज हाम्रो गोर्खे हाट भनौँ या असार 15 को सुरुवातमा आज हाम्रो यहाँ जतिजनाले पनि स्टलहरू लाउनु भएको छ।
बहिनीको शुभ नाम?
सुनिता थामी।
सुनिता धामी है।
हजुर
र बहिनीले यो लुगाहरू यहाँ देखिँदैछ, यहाँ ब्यागहरू पनि देखिँदैछ है, यो तपाईँले आफ्नो हातले बनाएर ल्याउनु भएको कि कहीँबाट मगाउनु भएको छ?
हजुर। होइन, हामी यो आफै नै आफै नै बनाएको।
आफ्नैबाट है।
हजुर।
तपाईँको आज त यहाँ हुनुहुन्छ, अरू बेला तपाईँको दोकान कहाँ छ?
हाम्रो उहाँ दोरङ्गा बजारमा। हजुर
दोकानको बजारमा है। अनि के यो सामग्रीहरू बेचेर नै तपाईँले घर चलाउनुहुन्छ अरू बेला?
हजुर हजुर
अरू बेला घर यसबाटै चलाउनुहुन्छ है तपाईँले।
हजुर हजुर।
अनि यसको मूल्यहरू?
यसको 50 रुपियाँ, यसको 40 रुपियाँ, यसको सानोहरूको 30 रुपियाँ गर्छ।
अनि यहाँ आज मान्छेहरूले तपाईँको यो सामानहरू किनेर तपाईँलाई कति सपोर्ट गरिदिँदैछ?
हजुर हजुर हजुर।
सपोर्ट गर्दैछ तपाईँलाई।
एकदमै खुसी लागिरहेको छ है। दार्जिलिङमा खाली भएको थिएन गोर्खे हाट। तपाईँको मिरिक, कालिम्पोङ अलरेडी पहिल्यै स्टार्ट भइसकेको थियो है। र आज हामी एकदमै खुसी छौँ, दार्जिलिङमा पनि सुरु गरेछ, यहाँ कसले गर्नुभयो है, हामी त्यसमा उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ र हामी खुसी छौँ।
अनि यहाँनिर जुन चाहिँ यो सागसब्जीहरू राखेको छ होइन, हाम्रो मान्छेले यसबाटै व्यवसाय गरेर खाँदैछ र उनीहरूलाई तपाईँहरूको पक्षबाट के कस्तो सहयोग छ?
एकदमै अर्ग्यानिक। अब अहिले चाहिँ तपाईँको जुन चाहिँ यो फास्टफुड भयो होइन, प्याकेट फुडहरू भन्दा चाहिँ हाम्रो एकदमै अर्ग्यानिक यहाँकै फलेको फुलेको खायो भने चाहिँ हामी स्वस्थ रहन्छौँ भन्ने चाहिँ मेरो तपाईँहरूलाई जानकारी छ।
यता म्यानेजिङ कमिटीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँहरूको कारणले हामीले आफ्नो प्रस्तुति दिन पायौँ। अनि यो चाहिँ हाम्रो चाहिँ सेल्फ हेल्प ग्रुपको चाहिँ हो। हजुर
यो तपाईँले कहाँबाट ल्याउनु भयो सामान? यो डल्ले खोर्सानी गुन्द्रुकहरू कहाँको हो यो?
हजुर, यो चाहिँ तपाईँको सबै यो हाम्रो भाउजू हुनुहुन्छ ग्रुपकै, उहाँहरूले चाहिँ सबै बनाउनु भएको
अनि यो पिकलहरू तपाईँहरूले बनाउनु भएको?
पिकलहरू। हजुर हजुर।
र यसको नाफा होस् चाहे नोक्सान होस्, यो तपाईँहरूको सेल्फ हेल्प ग्रुपमा जान्छ कि अरू कुनै राम्रो कार्यको लागि पनि जान्छ?
अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ तपाईँको जति हाम्रो प्रफिट हुन्छ त्यो चाहिँ अहिले चाहिँ हामी ग्रुपमा नै राख्ने गरेको छौँ। हजुर, यो Chandbari Jain meter road, ward number 25।
कहाँको सेल्फ हेल्प ग्रुप हो यो?
मेरो जितेन गुरुङ।
जितेन गुरुङ।
हजुर हजुर।
र यो स्टल भाइले राख्नु भएको?
अनि यसको मूल्य कुन प्रकारले राख्नु भएको छ?
मूल्य तपाईँको यो सेलरोटी तपाईँको एक फन्के र दुई फन्के छ है। एक प्लेटमा चाहिँ तपाईँको एक फन्के अनि दुई फन्के एक एकवटा गरेर यो चटनीसँग 40 रुपियाँ एक प्लेटको चाहिँ पर प्लेट हामीले राखेको छौँ।
पर प्लेटको 40 रुपियाँ है।
हजुर।
र भाइ अरू बेला तपाईँले यो व्यवसाय गर्नुहुन्छ?
विशेष म लक्ष्य समूहबाट आएको है, मेरो नाम जितेन गुरुङ। अरू बेला त म सानोतिनो अरू फाल्टै मेरो पार्ट टाइम जबहरू गर्छु। हामी दार्जिलिङमा अब जो जति पनि पढेकोहरू हामी पढेकै हौँ है, तर अब यस्तो कुराहरू
भाइले क्वालिफिकेसन्स कहाँसम्म छ तपाईँको, कति छ?
मैले ग्रेजुएट गरेको।
ग्रेजुएसन गर्नुभएको है।
हजुर
र ग्रेजुएसन गरेर पनि अब एउटा इच्छा अनुसारको काम नपाउँदाखेरि होइन, युवाहरू अरू त अब धेरै अब मतलब मासिएर जान्छ, कति होइन फ्रस्ट्रेसन भएर नराम्रो काम कुरोतिर पनि जान्छ नि त होइन।
हजुर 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 हजुर
तर भाइले यो कुरोलाई कुन हिसाब, भाइले त अब दुःख गरेर खानुहुन्छ होइन, कुन प्रकारले लिनुभएको छ
हजुर हजुर। अब यो कस्तो भन्छ भने मेरो सिधा थ्योरी छ कि चोर्नु ढाँट्नु चाहिँ भएन, दुःख गरेर जेसुकै भए पनि एउटा सही बाटो पक्रेर एउटा काम गरेर एउटा होइन बिजनेस पट्टा खोलेर अब आफ्नो जीविका चलाएको राम्रो मलाई त्यो लाग्छ। अब त्यो काम ठुलो सानो हुँदैन होइन। अब अहिलेको जमानामा पढेको थुप्रै छ दाजुभाइ दार्जिलिङमा, हामी जस्तो ग्रेजुएट गरेको युवा युवतीहरू धेरै छ। अब कामको के भन्नु, अब भनेको जस्तो काम सरकारी कामहरू छैन र यो पनि एउटा हाम्रो जीवन धान्ने एउटा माध्यम हो है।
माध्यममा?
एउटा सानोतिनो यसलाई बिजनेस गरेर यसलाई फस्टाएर लगेर भोलिको दिनमा धेरै कुरा हामीले गर्नु सक्छौँ। यसलाई हामीले एउटा यही व्यवसायलाई पनि अगाडि बढाएर हामीले एउटा सानोतिनो आफ्नो जीवन धानिरहेको छौँ। अब अहिलेसम्म हामी यताउति पार्ट टाइम गरेर आज यहाँ पनि यो अब यो मेलामा पनि एउटा मैले यो सेलरोटी है, यो गोर्खे चटनीहरू बनाएर ल्याएको छु यहाँनिर।
हाम्रो दार्जिलिङमा कति कति पढेका युवाहरू होइन, हजारौँ युवाहरू छन्, तर पनि उनीहरू काम नपाएर उनीहरू एउटा टुङ्गो लाग्नु नसक्दाखेरि उनीहरू आज बिग्रेर नासिएर गइरहेका छन्। तर यहाँ भाइकोबाट एउटा के ज्ञान पाउन सकिन्छ भन्दाखेरि पढेर काम पाइनँ भनेर त्यसै समय फ्याँक्नु भन्दाखेरि केही अरू व्यवसाय गरेर पनि आफ्नो जीवन जीविका चलाउन सक्छ भन्ने कुरा यहाँ भाइले एउटा राम्रो इक्जाम्पल तपाईँहरूको अगाडि राख्नु भएको छ। अनि भाइको नाम?
नमस्ते, मेरो नाम चाहिँ राब्दिन गुरुङ। राब्दिन गुरुङ।
तपाईँ पनि यस्तो हुनुहुन्छ है?
हजुर, अब दाजुले गर्नुभएको ती दाजुलाई अलिकति हेल्पिङ ह्यान्ड। हजुर,
अनि कस्तो लागिरहेको छ आज यो चिजहरू यहाँ वितरण गर्दा?
राम्रो लागिरहेको छ है। म त अब फर्स्ट टाइम हो यस्तो कुरोमा, अहिलेसम्म भएको थिएन। दाजुले गर्नुभयो, त्यसले भए दाजुलाई अलिकति सपोर्ट।
ग्रिन भेजिटेबल चाहिँ भनौँ है, यहाँनिर हाम्रो माने गाभा छ, निङ्ग्रो छ, करेला छ है। र तपाईँको शुभ नाम?
पिङ्की लेप्चा।
पिङ्की लेप्चा। र तपाईँले यो कहाँबाट ल्याउनु भएको यो सब्जीहरू?
यो चाहिँ हामी यता गोकतिरबाट, बिजनबारीतिरबाट यता हजुर, यस्तो डल्ले खोर्सानी भन्ज्याङतिरबाट हजुर, लोकलहरू मात्रै मगाएर बेच्छ हामी बस्न चाहिँ।
यो निङ्ग्रो कसरी बिटा
यो अहिले हामी 40 रुपियाँ बेच्दैछ यो हजुर बिटाको।
र यो गाभा
गाभा पनि 40 बेच्दैछ हजुर।
अनि करेला रहेछ
करेलाहरू हजुर यो लोकलै हो, यो भेन्डीहरू सबै लोकलै हो, यता गोकको होइन सबै हजुर।
यो पाडे घेरा है, कसरी छ दर्जनको?
दार्जिलिङ यो दर्जनको 80 रुपियाँ बेच्दैछ हजुर।
अनि तपाईँको अहिले हालैमा अहिलेसम्म कतिको बिक्री भइसक्यो?
अहिले हामी 200-300 चाहिँ बिक्री गरिसक्यो हजुर।
हामी गोर्खे हाट समूहबाट अभिवादन जनाउँदै म राजेश गुरुङ।
र तपाईँलाई यो आजको कार्यक्रमको आयोजना विषय लिएर म केही सोध्न चाहन्छु है। र यो जमर्को कसरी कस्नुभयो, यो आज असार 15 दिन यो आयोजना गर्नुपर्छ भनेर
विशेष गरी हामीले यो गोर्खे हाट समूह चाहिँ आजभन्दा झन्डै 6-7 महिना अघि नै हामी सम्पूर्ण म्यामहरू हुनुहुन्छ है, उहाँहरूकै सल्लाह अनुसारले यो गठन भएको एउटा गोर्खे हाट समूह हो। अनि हामीले 6 महिना अगाडिदेखि नै सोच्दै थियौँ कि यो एउटा गोर्खे हाट पनि दार्जिलिङमा हुनुपर्छ भनेर हामीले सोचेको एउटा यो विषय हो। किन सोच्नु पर्यो त गोर्खे हाट दार्जिलिङमा पनि भन्नुपर्ने विषयमा हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ अब यहाँनिर पनि हाम्रो भाइ बहिनीहरू पढे लेखेका भाइ बहिनीहरू धेरै छन् है। धेरै यहाँनिर अहिले हाम्रो भाइ बहिनीले पनि धेरै यहाँनिर जैविक खेतीपातीको एउटा उत्पादनहरू गरिरहेका छन्। उहाँहरूको एउटा सठिक बजार नभएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा प्रोत्साहनको निम्ति अनि उहाँहरूको पनि हाम्रो एउटा बिजनेसको एउटा संस्कार पनि हाम्रो मानिसहरूमा आउनुपर्छ। अनि हाम्रो मानिसहरूले ठिकसँगले हाम्रो एउटा गोर्खे जातिले एउटा ठिक एउटा बिजनेसको एउटा ठाउँ थलो पनि आजको दिनमा एउटा लोप हुँदै गएकोले उहाँहरूले पनि एउटा ठाउँको एउटा जग्गा पाउनुपर्छ भन्ने एउटा सोचले चाहिँ हाम्रो यो गोर्खे हाटको चाहिँ आयोजन गरेको
आयोजना गरेको। अनि यो आयोजना गर्दाखेरि के के भन्छ यो विघ्न बाधाहरू तपाईँलाई आइपऱ्यो कि परेन?
होइन। अहिले त हामीले अब जुन चाहिँ एउटा गोर्खे हाट समूह चाहिँ अब तपाईँको गठन त भएका छौँ। अब गोर्खे हाट चाहिँ सुरु चाहिँ दार्जिलिङमा गरिहालेको चाहिँ छैनौँ। यसको निम्ति हामीले दार्जिलिङ म्युनिसिपालिटी समक्ष हामीले 4-5 महिना अघि नै हामीले मेमोरेन्डमहरू चढाइसकेका छौँ, किनभने हामीलाई पनि एउटा जग्गा दियोस् एउटा गोर्खे हाटको निम्ति भनेर उहाँहरूलाई हामीले एउटा पत्रहरू पत्राचार गरिसकेका छौँ। सायद सोच्दै होला उहाँहरूले भविष्यमा अब दिने नदिने त्यो के तय गर्छन्, त्यो उहाँहरूको एउटा विषय हो। र पनि हामी एउटा दार्जिलिङको यहाँको रैथाने भएको नाताले गर्दाखेरि हामी भविष्यमा गएर यहाँको भाइ बहिनीको लागि है, यहाँको एउटा बेकारी समस्या छ, यानि कतिपय एउटा अब हाम्रो भाइ बहिनीले है एउटा धेरै कुराहरू आज गर्छन् तर त्यसको एउटा बजार पाएको छैन ठिकसँगले। अनि हामीले सोचेको छौँ भविष्यमा उहाँहरूको एउटा व्यवसायको निम्ति हामीले चाहिँ गोर्खे हाट समूहले चाहिँ एउटा सङ्गठनले चाहिँ उहाँहरूलाई चाहिँ ठिक एउटा बजारको एउटा ठाउँ थलो दिन सकौँ भन्ने चाहिँ हाम्रो सोच छ।
अनि यहाँनिर जति पनि यहाँभित्र तपाईँहरूले यो जुन चाहिँ स्टलहरू लगाएको छ नि सागसब्जी खानेकुराको, यो तपाईँहरूले बिना मूल्यमै उहाँहरूलाई दिनुभएको?
आजको जुन चाहिँ असार 15 को एउटा अवसरमा है, यो हाम्रो एउटा गोर्खे हाट समूहको एउटा पहिलो सुरुवातै भनौँ। यहाँ सबै हाम्रो एउटा गोर्खे हाट समूहको एउटा सरसल्लाह अनुसारले नै यो हाम्रो एउटा आजको जुन चाहिँ एउटा कार्यक्रम छ यो चाहिँ हाम्रो एउटा सेल्फ कन्ट्रिब्युसनमै यो एउटा हामीले गरेका हौँ। र यहाँभित्र जुन प्रकारको एउटा दोकानहरू स्टलहरू लागिरहेको छ उहाँहरूलाई आज हामीले एकदमै फ्री प्रकारले कुनै उहाँहरूकोबाट शुल्क लिएका छैनौँ अनि उहाँहरूलाई एकदम फ्री राख्नु दिएको। अनि हाम्रो यहाँनिर गोर्खे हाट समूहमा धेरै दोकानहरूको निम्ति पनि यहाँनिर हाम्रो दिपिकाज्यूलाई है एउटा यहाँ म्याम पूर्णकला म्यामहरूलाई धेरैले सम्पर्क गरिरहेको थियो। तर यहाँ के भनेदेखिलाई एउटा जग्गाको पनि अलिकति ठाउँ पनि सानो छ, त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले त्यसलाई चाहिँ एउटा ठिक आज हामीले 12-13वटा स्टलहरू चाहिँ यहाँनिर फ्रीमा राख्न दिएको छौँ।
अच्छा, अनि अरू के के कार्यक्रम हुन गइरहेको छ?
असार 15 बाहेक हाम्रो यहाँ स्टलहरू लागिरहेको छ है। अनि हुनसक्छ अब एकछिनमा हाम्रो एउटा साङ्गीतिक कार्यक्रमहरू पनि हुने एउटा सोचिरहेका छौँ हामीले है। सायद हाम्रो एउटा बिचबाट एउटा गाउनेहरू अलिकति कविता पाठ पठन गर्नेहरू पनि छन्, अब उहाँहरूले अब त्यो एउटा अब रमाइलोहरू गर्ला।
आज हामीले जुन चाहिँ हामीले के अरे एउटा प्रेस मार्फत है हामीले निम्तो दिएको थियौँ मान्छेहरूलाई है, धेरै धेरै आउनुभएको अहिलेसम्म अब आधा दिन मात्रै बितिसक्यो है, तर धेरै धेरै आउनु भइसकेको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनभने हामीले हाम्रो लोकल मान्छेहरूलाई यसरी नै प्रोत्साहन दिनुपर्छ है। अन्त हाम्रो यो एकदमै छोटो अवधिमा हामीले राख्ने कारणले त हामीले धेरै के अरे मान्छेहरूलाई चाहिँ हामीले राख्नु दिनु सक्दैनौँ है, किनभने एउटा जग्गाको पनि अभाव थियो है, त्यसले गर्दा हामीले लिमिटेडै राखेको छौँ, फर्स्ट कम फर्स्ट सर्भ भनौँ न त्यस्तो प्रकारले राखेको छौँ। र अब हाम्रो अहिले फर्स्ट उसमा त भेराइटिज त नपाउँला है, तर अब हामीले एउटा असारको 15 को एउटा जुन चाहिँ हामीले यो एउटा चाड उ गरेको छौँ, एउटा तोकेको थियौँ है, त्यसको लागि त हाम्रो त यो अलिक ठिकै नै लाग्दैछ क्या, हुन्छ नि एउटा हाम्रो।
होइन, म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि तपाईँको नजरमा है हाम्रो जाति आफ्नो ट्रेडिसन कल्चरपट्टि कतिको जागरुक छ जस्तो लाग्छ?
अहिले भनौँ भने त हाम्रो धेरै नै प्रोग्रामहरू हुँदाखेरि त अलिक जागरुकै छ, तर हाम्रो कतिवटा चाहिँ हाम्रो कतिवटा बिलेर गएको छ जस्तो लाग्छ क्या। जस्तै असारको 15 अहिले हामीले सानो इक्जाम्पल दही चिउरा र हामीले के अरे केरा र चिउरी दियौँ है, चिउरी के हो भनेर मान्छेहरूले सोध्दैछ नानीहरूले है, चिउरी पनि चिन्नु जरुरी छ, त्यो पनि एउटा हाम्रो समयको फल हो है भन्दा हामीले चिनाउँदैछ। त्यस्तै प्रकारले हामीले धेरै कुराहरू जानेको छैन क्या हाम्रो नानीहरूले, भनौँ भने अलिक यो जुन चाहिँ नयाँ जेनेरेसनको पिँढीहरूले चाहिँ जानेको छैन जस्तो लाग्दछ। त्यस्तै प्रकारले हामीले चाहिँ चिनाउने चाहिँ कोसिस गर्दैछौँ।
तपाईँको नजरमा असार 15लाई कस्तो प्रकारले लिनुहुन्छ?
असारको 15 त खासमा त यो चाहिँ अब खेतीबारी जसको छ त्यसमा मनाइन्थ्यो नि त होइन, तर हाम्रो त कस्तो भने अब अभियसली दार्जिलिङ सहरमा त खेतीपाती त छैन है, अब हाम्रो जग्गा जमिनै छैन भनौँ भने है, त्यो चाहिँ जसले चाहिँ हाम्रो एकदमै धान रोप्ने गर्छ उहाँहरूको निम्ति हो खासमा चाहिँ। तर अब त्यो पनि हाम्रो जुन चाहिँ पहिलाको प्रथा जो त हाम्रो बाजे बराजुहरूले है एकदम मिलेर जुन चाहिँ खेतीपाती गर्नुहुन्थ्यो है, के भन्छ त्यो, त्यसमा त उनीहरूले काम भ्याउनुहुन्थेन बिहानदेखि बेलुकासम्म, त्यो एउटा के अरे युनिटी पनि बताउँछ कि हाम्रो सबैजनाको एउटा है मेलमिलापले आज यो खेतीमा अर्काको भोलि अर्कोको खेतीमा त्यसो गरेर है, अन्त उहाँहरूले टाइम पाउनुहुन्थेन है, त्यसले गर्दा छिटो मिठोको लागि चाहिँ दही चिउरा खाने प्रथा निकाल्यो है, जुन चाहिँ त्यो चाहिँ दही र चिउराले त एउटा अरिलो पनि हुने, दिनभरि काम पनि गर्नु सक्ने र छिटो मिठो पनि हुने भन्ने चाहिँ गरेको थियो है। त्यस्तो प्रकारले त अब हामीले उ गर्नु सक्छौँ क्या त, बताउनु सक्छौँ नानीहरूलाई।